फाइनल साथीहरु, के हजुरले युट्युबमा भिडियो अपलोड गरेर इन्कम गर्न चाहनुहुन्छ भने युट्युबमा धेरैवटा क्याटेगोरी रहेका छन् साथीहरु, जस्तै फ्याक्ट रहेको छ, कुकिङ रहेको छ, ब्लग रहेको छ, त्यस्तै गरी टेकको च्यानल रहेको छ साथीहरु, ट्राभल्स रहेको छ साथीहरु, धेरैवटा चाहिँ क्याटेगोरी रहेका छन् साथीहरु। जसमध्येबाट चाहिँ आज म तपाईहरुलाई ब्लग कस्तो तरिकाबाट सुट गर्न सक्छौँ त भन्ने विषयमा जानकारी दिन गएँ साथीहरु। र ब्लग सुट गरेर मात्र होइन कि साथीहरु, हजुरहरूलाई म एडिटिङ पनि गरेर देखाउने छु साथीहरु। ब्लगलाई पनि हजुरहरूले एडिटिङ गर्न जान्नुभयो भने एकदमै राम्रो देखिनेछ र हजुरहरूको सब्सक्राइबर बेस पनि छिटै बढ्नेछ र भाइरल हुने चान्स पनि एकदमै धेरै हुन्छ साथीहरु। र साथीहरु, हजुरहरूले चाहिँ ब्लग सुट गर्नको लागि हजुरहरूसँग चाहिँ यस्तो खालको चाहिँ ट्राइपड हुनुपर्ने हुन्छ साथीहरु। यहाँ देख्न सक्नुहुन्छ मैले यो ट्राइपड राखेको छु र यहाँ माथि मोबाइल राखेको छु। र हजुरहरूले चाहिँ जहिले पनि ब्लगलाई सुट गर्दाखेरि हजुरहरूले यो फ्रन्ट क्यामेराबाट चाहिँ हजुरहरूले सुट गर्नुपर्ने हुन्छ, किनकि साथीहरु यसको चाहिँ क्वालिटी क्षमता पनि एकदमै बढिरहन्छ र हजुरहरूको चाहिँ ब्लग सुट गर्दाखेरि एकदमै राम्रो र अच्छा क्वालिटी दिन्छ साथीहरु। र हजुरहरूले मोबाइललाई यो तरिकाबाट राखिसके पछाडि हजुरहरूले यसरी चाहिँ बोल्नुपर्ने हुन्छ र फेस चाहिँ हजुरहरूले जहिले पनि क्यामेरामा हेर्नुपर्ने हुन्छ साथीहरु। र हजुरहरूले चाहिँ यो क्यामेरा खोल्नुभन्दा अगाडि यो क्यामेरालाई चाहिँ हजुरहरूले एकचोटि पुछ्नु होला, किनकि साथीहरु हजुरहरूको चाहिँ मोबाइल गोजीमा हुँदाखेरि चाहिँ यसमा चाहिँ फोहोर लागेर बसेको हुन्छ र यसलाई चाहिँ हजुरहरूले एकदमै सफा गरिसके पछाडि मात्र हजुरहरूले क्यामेरा अन गरेर सुट गर्न सक्नुहुन्छ। र सुट गर्दाखेरि चाहिँ साथीहरूले एकदमै हजुरहरूको फेस चाहिँ क्यामेरामा हुनुपर्छ साथीहरू। धेरैजना साथीहरूको मैले देखेको छु साथीहरू, हजुरहरूले चाहिँ यो क्यामेरामा नहेरिकन हजुरहरूले चाहिँ के अरे जुन आफूले आफूलाई हेरिरहनु भएको हुन्छ साथीहरू। र हजुरहरूले चाहिँ ब्लग सुट गर्दाखेरि जहिले पनि क्यामेरामा यसरी सुट गर्न सक्नुहुन्छ र साथीहरूले भन्न सक्नुहुन्छ साथीहरू, हेलो साथीहरू, मेरो नाम विक्रम सिलवाल हो र साथीहरू तपाईँहरू हेर्दै हुनुहुन्छ BKS YouTube channel 0.2 भनेर हजुरहरूले यो तरिकाबाट भन्न सक्नुहुन्छ। त्यस पछाडि हजुरहरूले चाहिँ देखाउन सक्नुहुन्छ पछाडिको ब्याकग्राउन्ड। र साथीहरू आज चाहिँ म तपाईँहरूलाई चाहिँ यो ठाउँको चाहिँ जानकारी दिन गइरहेको छु। देख्न सक्नुहुन्छ एकदमै कति राम्रो सिनहरू आइरहेको छ भनेर हजुरहरूले यो तरिकाबाट सुट गर्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ साथीहरू म हजुरहरूले चाहिँ ट्राइपड बिना नै हामीले चाहिँ कस्तो तरिकाबाट भ्लग सुट गर्न सक्छौँ त भन्ने विषयमा लिएर गएँ साथीहरू। हजुरहरूले चाहिँ क्यामेरालाई यो तरिकाबाट हजुरहरूले समाउनु पर्ने हुन्छ र क्यामेरामा हजुरहरूले चाहिँ फेस गर्नुपर्ने हुन्छ है साथीहरू। हजुरहरूले चाहिँ क्यामेरामा फेस गर्ने र हजुरहरूले चाहिँ आफूले आफूलाई ध्यान दिने होइन कि जुन क्यामेरामा हजुरहरूले फोकस गर्नु होला र पछाडि ब्याकग्राउन्डमा के देखाउन चाहनुहुन्छ त्यसलाई फोकस गर्नुपर्ने हुन्छ साथीहरू। यो तरिकाबाट थोरै माथि यसरी हाइटमा राख्नु होला हजुरहरूले यो हातलाई, अनि हजुरहरूले चाहिँ यसरी भ्लग सुट गर्न सक्नुहुन्छ साथीहरू। र हजुरहरूले चाहिँ भिडियोमा चाहिँ के दिन चाहनुहुन्छ त्यो चाहिँ हजुरहरूले पहिला नै सोच्नुपर्ने हुन्छ र त्यस पछाडि मात्रै हजुरहरूले चाहिँ भ्लगलाई सुट गर्न सक्नुहुन्छ साथीहरू। अब हजुरहरूले चाहिँ अगाडिको जुन हाम्रो यो फ्रन्ट भयो साथीहरू, अब हामीले ब्याक साइड देखाउँदाखेरि क्यामेरालाई कस्तो तरिकाबाट देखाउन सक्छौँ भने साथीहरू हामीले यो तरिकाबाट हजुरहरूले चाहिँ यसरी लिनुपर्ने हुन्छ। यसरी लिइसके पछाडि हजुरहरूको अगाडि देखाउँदाखेरि जुन आफ्नो फेस गर्दाखेरि हजुरहरूले यो तरिकाबाट समाउनु पर्ने हुन्छ र हाम्रो चाहिँ अगाडि जुन देखाउनु पर्ने हुन्छ त्यसलाई चाहिँ हजुरहरूले यसरी समाउन सक्नुहुन्छ र हजुरहरूले चाहिँ यसरी खिच्न सक्नुहुन्छ है त साथीहरू। अब चाहिँ म हजुरहरूलाई चाहिँ जुन हामीले चाहिँ भ्लग चाहिँ सुट गरिसकेका छौँ, अब म तपाईँहरूलाई एडिट चाहिँ कस्तो तरिकाबाट गर्न सक्छौँ त भन्ने विषयमा लिएर गएँ साथीहरू। अब चाहिँ म हजुरहरूलाई मेरो मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु साथीहरू। सर्वप्रथम साथीहरू हजुरहरूले चाहिँ एउटा भ्लग सुट गरिसके पछाडि हजुरहरूले त्यसलाई एडिट गर्नुपर्ने हुन्छ साथीहरू। एडिट गर्नको लागि चाहिँ हजुरहरूले चाहिँ VN एप्लिकेसनलाई हजुरहरूले प्ले स्टोरबाट डाउनलोड गर्नुहोला साथीहरू। सिमले मैले चाहिँ यहाँ डाउनलोड गरेर राखेको छु साथीहरू। सिमले मैले यहाँ ओपन गर्दै ओपन गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ प्लसको अप्सन रहेको छ साथीहरू। सिमले यो प्लसको अप्सनमा हजुरले क्लिक गरिदिनु होला। प्लसको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ न्यू प्रोजेक्ट रहेको छ साथीहरू। यो न्यू प्रोजेक्टमा हजुरले क्लिक गरिदिनु होला। न्यू प्रोजेक्टमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरहरूलाई चाहिँ म यहाँ एउटा भ्लग सुट गरेर राखेको छु साथीहरू। सिमले मैले यहाँ ओके गरिदिएँ। त्यस पछाडि हजुरहरूले नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरहरूको चाहिँ यो खालको इन्टरफेस ओपन भएर आउनेछ साथीहरू। सिमले यहाँ देख्न सक्नुहुन्छ साथीहरू हाम्रो चाहिँ ब्याकग्राउन्डमा चाहिँ एकदमै मधुरो रहेको छ, यहाँ रुखहरूको कलर पनि एकदमै राम्रो भइरहेको छैन साथीहरू। सिमले अब हजुरले चाहिँ यसलाई चाहिँ एडिट गर्नको लागि साथीहरू सिमले यहाँ मैले चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ साथीहरू हजुरले साइज छनौट गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ माथि रहेको छ साइज छनौट रहेको छ साथी। साइज छनौटमा हजुरहरूले चाहिँ 16.9मा सिलेक्ट गरिदिनु होला। त्यस पछाडि हजुरहरूको चाहिँ यो चाहिँ युट्युबको साइज हुनेछ साथीहरू। सिमले अब हजुरले चाहिँ यसलाई एडिटिङ गर्नको लागि साथीहरू अब हजुरले चाहिँ थोरै क्यामेरा सुट गर्दाखेरि हजुरले चाहिँ कहाँसम्म चाहिँ बोल्न स्टार्ट गर्नुभएको छैन साथीहरू, त्यहाँसम्म चाहिँ हजुरले चाहिँ यहाँ यसको पार्टलाई चाहिँ डिलिट गर्नुपर्ने हुन्छ साथीहरू। डिलिट गर्नको लागि साथीहरू यहाँ तल देख्न सक्नुहुन्छ स्प्लिट रहेको छ, स्प्लिटमा क्लिक गरिदिनु होला। त्यस पछाडि हजुरले चाहिँ कुन पार्टलाई डिलिट गर्न चाहनुहुन्छ साथीहरू, सिमले मैले लेफ्टमा क्लिक गरिदिएँ। त्यस पछाडि हजुरले यहाँ तल देख्न सक्नुहुन्छ डिलिटमा क्लिक गरिदिनु होला। डिलिटमा क्लिक गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ डिलिट भइसकेको छ र साथीहरू लास्टमा आउनु होला। लास्टमा आइसके पछाडि साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो एप्सको चाहिँ हाम्रो वाटरमार्क रहेको छ साथीहरू। सिमले यो वाटरमार्कलाई हजुरले चाहिँ यहाँ डिलिटमा क्लिक गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ डिलिट भइसकेको छ साथीहरू। सिमले अब हजुरले चाहिँ बोलिसके पछाडि साथीहरू क्यामेरा अफ गर्दाखेरि जुन हाम्रो एक्स्ट्रा पार्ट हुन्छ त्यसलाई पनि डिलिट गर्नु होला साथीहरू। सिमले हजुरले चाहिँ यसलाई कहाँसम्म रहेको छ त्यसलाई हजुरले यहाँ डिलिट गर्न सक्नुहुन्छ साथीहरू। स्प्लिटमा क्लिक गरिदिनु होला। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ डिलिटमा क्लिक गरिदिनु होला। हाम्रो डिलिट भइसकेको छ साथीहरू। सिमले अब हजुरले चाहिँ यसको मेन पार्ट चाहिँ यहाँ हाम्रो चाहिँ सकिसकेको छ साथीहरू। अब हजुरले एकदमै महत्त्वपूर्ण पार्टमा लिएर गएँ।
साथीहरू। सिम्पली यहाँ देख्न सक्नुहुन्छ साथीहरू फिल्टरको अप्सन रहेको छ, यो फिल्टरमा क्लिक गरिदिनु होला। फिल्टरमा क्लिक गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ एडजस्ट रहेको छ, एडजस्टमा क्लिक गरिदिनु होला। एडजस्टमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ साथीहरू हजुरले चाहिँ यो लाइट कति राख्न चाहनुहुन्छ त्यति चाहिँ हजुरले यहाँबाट बढाउन पनि सक्नुहुन्छ साथीहरू, घटाउन पनि सक्नुहुन्छ साथीहरू। सिम्पली मैले थोरै राख्दिएँ। अब हजुरले चाहिँ यहाँ कन्ट्रास्टमा क्लिक गरिदिनु होला साथीहरू, यसमा पनि हजुरले बढाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो तरिकाबाट बढाउन सक्नुहुन्छ साथीहरू थोरै। अब हजुरहरू चाहिँ यहाँ स्क्रोल गरेर आउनु होला साथीहरू। हामी चाहिँ भिडियोलाई चाहिँ एकदमै कलर ग्रेडिङ गर्दैछौँ साथीहरू। अब हजुरले यहाँ देख्न सक्नुहुन्छ एसएलएल रहेको छ साथीहरू, सिम्पली यहाँ क्लिक गरिदिनु होला। मेन पार्ट यहाँ रहेको छ साथीहरू। सिम्पली अब हजुरले यसलाई थोरै थोरै यसरी बढाउन सक्नुहुन्छ साथीहरू, यहाँ पनि बढाउन सक्नुहुन्छ साथीहरू, थोरै यहाँ तलको पनि बढाउन सक्नुहुन्छ, हजुरले घटाउन पनि सक्नुहुन्छ। त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ सार्पिन रहेको छ, सार्पिनमा क्लिक गर्नु होला। सार्पिनमा क्लिक गरिसके पछाडि यसलाई फेरि बढाउन सक्नुहुन्छ, यो तरिकाबाट घटाउन सक्नुहुन्छ साथीहरू सिम्पली। अब त्यस्तै गरी साथीहरू अब हजुरले यहाँ कलर कुन कुन रहेको छ यहाँ देख्न सक्नुहुन्छ। हाम्रो ब्याकग्राउन्डमा कुन कलर रहेको छ साथीहरू, हाम्रो ग्रिन कलर रहेको छ, ग्रिन कलरलाई हजुरले यसरी बढाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ ग्रिन कलरलाई बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो पछाडि ब्याकग्राउन्डमा हेर्नु होला है साथीहरू, हजुरले ब्याकग्राउन्डमा हाम्रो चाहिँ एकदमै पार्टहरू चाहिँ चेन्ज भइरहेको छ। यहाँबाट यसरी यो तरिकाबाट हजुरले हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले थोरै बढाइदिएँ साथीहरू। यो भित्र रहेका कलरहरू चाहिँ हजुरहरूको भिडियोमा रहेको कलरहरू रहेको छ साथीहरू। हजुरहरूले चाहिँ यो कलरहरूलाई चाहिँ यो तरिकाबाट हजुरले बढाउन सक्नुहुन्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ मैले बढाइदिएँ, यहाँ देख्न सक्नुहुन्छ मैले यसलाई पनि बढाइदिएँ, थोरै यसलाई पनि म बढाइदिनेछु साथीहरू। तिमीले यहाँ देख्न सक्नुहुन्छ, घटाउन नै सक्नुहुन्छ, हजुरले चाहेको खण्डमा हजुरले बढाउन पनि सक्नुहुन्छ साथीहरू। तिमीले यहाँ देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्डमा चाहिँ एकदमै राम्रो भएर आइसकेको छ साथीहरू। तिमीले थोरै मैले यहाँ अर्कोलाई पनि बढाइदिएँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ मुख्य पार्टै यहीँ रहेको छ साथीहरू हजुरहरूको चाहिँ भिडियो एडिटिङमा चाहिँ साथीहरू। तिमीले यति गर्ने बित्तिकै साथीहरू अब हजुरहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ एप्लाई टु अलमा क्लिक गरिदिनु होला र हजुरलाई चाहिँ अब यहाँ चाहिँ हजुरहरूलाई चाहिँ बोल्न स्टार्ट सुरु गर्नुहुन्छ साथीहरू। तिमीले मैले यहाँ बजाइदिएँ, यहाँ देख्न सक्नुहुन्छ साथीहरू मैले चाहिँ यहाँ बोलिरहेको छु।
जस्तै म तपाईहरुलाई एउटा सानो भ्लग चाहिँ सुट गरेर एडिटिङ गरेर
अब हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू हाम्रो चाहिँ भिडियोमा चाहिँ ब्याकग्राउन्ड म्युजिक रहेको छैन र भिडियो त्यति राम्रो देखिरहेको छैन साथीहरू। अब हजुरले ब्याकग्राउन्ड म्युजिक राख्नको लागि साथीहरू यहाँ देख्न सक्नुहुन्छ म्युजिक अप्सन रहेको छ, म्युजिकमा क्लिक गरिदिनु होला, म्युजिकमा फेरि क्लिक गरिदिनु होला। त्यस्तै गरी अब हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ my music रहेको छ साथीहरू, यहाँ क्लिक गरिदिनु होला। त्यस्तै गरी यहाँ माई म्युजिकमा क्लिक गरिदिनु होला साथीहरू। अब मैले यहाँ युजमा क्लिक गरिदिएँ साथीहरू। मैले यहाँ युजमा क्लिक गरिदिएँ र यहाँ देख्न सक्नुहुन्छ हाम्रो साथीहरू यहाँ फेड इन रहेको छ र फेड आउट रहेको छ साथीहरू। हजुरहरूले यो फेड इन र फेड आउटको अर्थ के रहेको छ भन्नुहुन्छ भने गीत बज्दाखेरि चाहिँ हजुरहरूको सुरुको पार्टमा चाहिँ सानो स्वर ल्याउने, त्यस पछाडि बिस्तारै बढ्ने रहेको छ र फेड आउटको मतलब रहेको छ साथीहरू अन्तिममा हामीले बोल्दै जाँदा अथवा गीत चाहिँ सकिने बेलामा स्लो मोसनमा चाहिँ सकिने रहेको छ साथीहरू। यो पनि राख्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ राख्न चाहेन साथीहरू, मैले यहाँ क्लिक गरिदिएँ, ओके गरिदिएँ। ओके गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ मैले क्लिक गरिदिएँ साथीहरू।
VKH YouTube 0.2 पनि यस्तै गरेर
अब हजुरको यहाँ देख्न सक्नुहुन्छ है त साथीहरू, अब हाम्रो भोइसभन्दा चाहिँ हाम्रो चाहिँ यो म्युजिकको साउन्ड एकदमै धेरै आइरहेको छ साथीहरू। अब हजुरले म्युजिकमा क्लिक गरिदिनु होला साथीहरू। म्युजिकमा क्लिक गर्ने बित्तिकै यहाँ भोल्युममा क्लिक गरिदिनु होला र हजुरले चाहिँ यसलाई कम गर्नु होला है साथीहरू।
VKH YouTube 0.2 मा साथीहरूलाई स्वागत गर्न चाहन्छु। र साथीहरू आज चाहिँ म तपाईहरुलाई एउटा सानो भ्लग चाहिँ सुट गरेर एडिटिङ गरेर पनि देखाउनु
मैले यति राख्दिएँ साथीहरू, मैले चाहिँ यहाँ 15 राख्दिएँ, ओके गरिदिएँ। ओके गरिसके पछाडि साथीहरू अब मैले फेरि हजुरहरूलाई चाहिँ यहाँ बजाएर देखाउने छु साथीहरू।
च्यानल VKH YouTube 0.2 मा साथीहरूलाई स्वागत।
थोरै मैले फास्ट गरिदिएँ,
र तपाईहरुले पनि यस्तै गरेर मैले जस्तै गरेर भ्लग चाहिँ पनि यस्तै गरेर मैले जस्तै गरेर भ्लग चाहिँ सुट गरेर।
देख्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ ब्याकग्राउन्डमा म्युजिक राख्नुभयो भने चाहिँ भ्लग चाहिँ एकदमै राम्रो हुन्छ है साथीहरू। हजुरहरूले चाहिँ म्युजिक नराखिकन हजुरहरूले भ्लग सुट गर्नुभयो भने त्यति राम्रो चाहिँ हुँदैन। हजुरहरूको भ्लगमा भ्युज आउने र हजुरहरूको चाहिँ ओके हजुरहरूको भ्लगमा भ्युज आउने र हजुरहरूको भ्लगलाई एकदमै हेर्न मन लाग्ने भनेकै ब्याकग्राउन्ड म्युजिकले रहेको छ साथीहरू। हजुरहरूले बोल्दाखेरि पनि एकदमै हाँसेर बोल्नुपर्ने हुनेछ, मनमा कुनै टेन्सन भए पनि हजुरहरूले आफ्नो फेसलाई क्लियर गर्नुपर्ने हुन्छ साथीहरू। त्यस पछाडि मात्र हजुरहरूको भ्लग चाहिँ एकदमै राम्रो हुनेछ साथीहरू। अब हजुरले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ एडिटिङ लगभग सिद्धिसकेको छ साथीहरू। हजुरहरूले चाहिँ यहाँ अब हजुरहरूले कुनै पनि स्टिकरहरू पनि राख्न सक्नुहुन्छ, हजुरहरूले एडिटिङमा भर पर्ने हुन्छ साथीहरू। यदि हजुरहरूले चाहिँ एडिटिङ आएको छैन भने साथीहरू योभन्दा अगाडि नै मैले चाहिँ एकदमै राम्रो तरिकाबाट भिडियो कस्तो तरिकाबाट एडिट गर्न सक्छौँ त भन्ने विषयमा यस च्यानलमा मैले अपलोड गरेको छु र हजुरहरूलाई चाहिँ म यसको भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु, त्यो चाहिँ गएर हजुरहरूले हेर्न सक्नुहुन्छ है त साथीहरू। अब हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो एडिटिङ सकिसकेको छ र हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो सेभको अप्सन।
रहेको छ साथीहरू, सिम्पली यो सेभको अप्सनमा क्लिक गरिदिनु होला। सेभको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ एक्सपोर्ट रहेको छ, सिम्पली यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू हजुरहरूको चाहिँ 100 भइसके पछाडि हजुरहरूको ग्यालरीमा चाहिँ यो भिडियो सेभ हुनेछ र हजुरहरूले चाहिँ युट्युबमा सजिलै तरिकाले अपलोड गर्न सक्नुहुन्छ साथीहरू। भिडियो कस्तो लाग्यो साथीहरू कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक लाइक र एक सब्सक्राइब गरेर च्यानल सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनकि साथीहरू यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु लिएर आएको छु। आज चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।